बाहिर पर्नेहरूलाई कति पिढा छ कि है, चिसो नपरिदियोस् जस्तो लाग्छ नि। के साह्रो चिसो आएको, माइनस कति यस्तो छ उता चाहिँ
हुन्छ होला है।
खतरै हुन्छ होला नि दाइ।
यस्तो छ। यो त रोडमा त एक्सिडेन्ट हुन्छ यार। इन्डोनेसियन रहेछ यार, नेपाल जस्तो देख्यो। हेलो नमस्ते, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आँखै तिरिमिरी तिरिमिरी भएको छ, किनभने हिउँ हिउँ छ नि त। अहिले चाहिँ 1 बजिसकेको छ, म उतातिर जाँदैछु। लास्टै भर्खर यार खाना खाएको, यस्तो गर्मी भइरहेछ शरीरभित्र चाहिँ, अनि बाहिर लास्टै चिसो। स्वात्तै आउँदा अब बिरामी पनि हुनसक्छ कि यस्तो त हिँड्न आउनु यस्तो छ। ल सोरिरहेको छ आफ्नो घर अगाडि अगाडि चाहिँ कारहरू हेर्नुहोस् त यहाँ पुरै। यसो हिउँ सिउँ खेल्न जान लाग्दैछु म चाहिँ। इन्जोय गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर होइन, त्यही भन्न चाहन्छु। आम्बो कस्तो दामी छ नि त हौ, घाम पनि लागिरहेछ है। आहा, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु पऱ्यो क्या है त। म चाहिँ रोमानियाको तिमिसोराबाट छु। यता भन्दा पनि सिधै उता गल्ली गल्ली जाउँ, गल्लीबाट म बस चढ्छु, किनभने यो गल्लीबाट के जानु है। हेर्नु न हिउँ हिउँ, वाह आहा, यता पो दामी रहेछ। भर्टी एङ्गलबाट आमाम चिप्लिन्छ यार यसमा त, खतरा बार चिप्लिन्छ नि, हेर्नु न। वाह दामी छ नि त। हिउँको बाटो बबाल, आमा चिप्लिँदो रहेछ यार। रोड त डेन्जरस भइरहेछ नि त हौ, डेन्जरस, अति नै डेन्जरस। यो हल्ला हेर्नु त, यस्तो नै आउँछ नि एउटा, त्यो हल्लाउनु पर्छ क्या मान्छे। आमा यो त रोडमा त एक्सिडेन्ट हुन्छ यार। उइ यस्तो छ, यस्तो छ एकदमै। कस्तो दामी देखाएको छ है। अब यता निस्किन्छ चट्ट लगाएर म यहाँ आइपुगिसकेँ। पुरा यस्तो छ, टक्कै यतातिर जाउँ, गाडी त्यहाँ आउँछ। लास्टै चिसो, हावा पनि चलिरहेको छ, के भएको यो, अति नै चिसो। रोडहरू त यस्तो भएको छ आमामा, तर सिन त बवाल आउँछ नि फेरि तपाईँहरूको। बसमाथि पनि यस्तो भएको छ, हेर्नुहोस् रोड। आमामामा हेर्नुहोस् त, अघि कहाँ जुम भइरहेको थियो तपाईँहरू त रोडै पुरै यस्तो छ क्या ल। आमामामा गाडीहरू पनि स्लोमा हिँडिरहेछ, फेरि एकजना झ्याममै ब्रेक लगाएर त्यो भएपछि त खत्तम हुन्छ। अझ सोरेर अलि यतिको ल है त, सनग्लास लाउनु पर्ला क्या, आँखै कस्तो भयो यार, एकदमै पुरै सनग्लास लाउनु पर्ला। चराले हेर्नु न पुरै खसायो। आमामा, नेपाली नेपाली जस्तो देख्छु त पुरै। ल ल ल ल गाडीहरू यस्तो छ हेर्नुहोस्, सब हिलै हिलो बनाएको छ यार। यताको सिन चाहिँ बवाल देख्ने रहेछ ल। म चाहिँ शीतल भएँ साथीहरू, किनभने मैले सनग्लास लगाइसकेँ, टक्कले आँखामा ठुलो गरेर हेर्न मिल्ने भइसकेको छ, किनभने चट्ट मैले आमा हिलै हिलो यहाँतिर खनेर हेर्नु न। यो बहिनीले यहाँ हेरिरहेको पुरै त्यो भएर इन्डोनेसियन रहेछ यार, नेपाल जस्तो देखेको होइन रहेछ, इन्डोनेसियन पो रहेछ। गाडी चढाउँ भनेको त गाडी चढ्ने हो है, किन हिँड्या हिँड्या गर्नु यार। म चाहिँ हिँडेको साथीहरू, बस आउँछ कि भनेर कुरेको आउँदै आएन क्या, लास्टै ढिलो गरायो। अनि ल ठ्याक्कै आइपुगेछ है, कस्तो बस छ भने ऊ पारी आउँदैछ, चढिहाल्छ म भनेको बिस्तारो आउँदैछ। हेर्नु नि त्यो बस फेरि पारी पुगेर दौडेर आएको क्या, कस्तो हँसाउँछ यार। ठिकै छ। यो त्यसले गर्दा पनि हो, के अरे हिउँले गर्दा पनि बिस्तारै हेर्नु न पुरा यता हिउँको बाटो आमामामा खतरा छ है पुरै। म चाहिँ यहाँ ट्याक्क अगाडि बसेको छु क्या, अगाडि बस्न त मिल्दैन, उभिएर भिडियो बनाउनको लागि चट्ट पारेर यस्तो छ। ल हेर्नुहोस्, चिसो छ मौसम। हामी यहाँ महलतिर पनि जान्छौँ टक्क, अनि झर्छौँ है त। यस्तो छ। हिउँ सोरिरहेछ त्यहाँ अगाडि एउटा गाडीले, त्यस्तो सोरेन भने त ए पल्टिन्छ गाडीहरू। सोर्दै गयो नि, बेला बेला सोर्या सोर्याइ छ। मैले एउटा सानो कुरा तपाईँहरूलाई देखाउनु है, यो चाहिँ एउटा चिहान हो, तर चिहान देखाउनु आएको भने चाहिँ होइन है। यहाँ चाहिँ म ओहोर दोहोर जति पनि गर्छु नि चौबिसौँ घन्टा यो एउटा आगो बलिरहेको देख्छु क्या, जस्तै लुम्बिनीमा छ नि त्यहाँको जस्तै छ क्या यहाँ एउटा। तर अहिले चाहिँ देख्छ कि देख्दैन है, तर आगो बलिरहेछ क्या यहाँ, हेर्नु न चौबिसौँ घन्टा बल्छ कि। तर यो चाहिँ के हो भने मलाई पनि अचम्म लाग्यो, लुम्बिनीको जस्तै केही विशेषता छ कि यहाँ है। तर यो वरिपरि त चिहान हो, अचम्म छ है, के हो के हो यार, मलाई त बुझ्न अलिक गाह्रो गाह्रो भयो है। तर अब यो देख्दा चाहिँ अचम्म लाग्छ, यो चौबिसौँ घन्टा बलिरहन्छ क्या, त्यो चाहिँ एउटा अचम्म थियो। लुम्बिनीमा पनि बलिरहन्छ, सायद यहाँ पनि एउटा त्यस्तै सत्य युग छ कि न, ग्यास खाने छ कि होइन। अब ग्यासै त हो, एउटा ग्यासले बल्ने हो, त्यो ग्यास खाने नै होला सधैँ आइरहने, त्यही भएर बोल्या बोलै हुन्छ हो, त्यो निभ्दैन। त्यही भएर उतातिर जाउँ। यो सानो कुरा तपाईँहरूलाई देखाएँ, मैले देखेको कुरा। हेर्नुहोस् आइसमा गाडीहरू कुदिरहेको देख्न सक्नुहुनेछ। कहिलेकाहीँ त चिप्लिन्छ पनि, एकदमै चिप्लेर कतिपय त्यो हुन्छ। अस्ति त ब्रेक लगायो भने यस्तो घुम्छ नि यिनीहरू, ब्रेक लगाएर चट्ट घुमायो भने क्या स्ट्रिङ ए फुइक्कै घुम्छ यिनीहरूको। जाउँ अब उतातिर जान्छौँ हामी। हेर्नु न आमामा पुरै यस्तो छ, हावा चल्यो क्या अति नै। म भित्र जान्छु यार, एकछिन भयो नि। यस्तो यस्तो चाहिँ स्वर दिएछ हेर्नु न, हिँड्ने हिँड्ने बाटो चाहिँ। गजलु ती आँखा सहनै नसक्ने चिसो आयो यार। हिमालमा कसरी चढ्छन् त्यो अचम्म लाग्यो मलाई। आमा, के साह्रो चिसो आएको, माइनस कति 3-4 पुग्यो होला अहिले चाहिँ। अघिसम्म यार बढी हिउँ पऱ्यो भने चिसो हुन्न क्या, हिउँ अब त्यो पग्लिन थाल्यो भने त्यस्तो हुन्छ। अब भित्र बस्छु एकछिन, आनन्द भयो साथीहरू। आमामामामा घाम लाग्यो। आहा, यतातिर फोटो खिच्नुपर्छ क्या है, दामी छ। फोटो चाहिँ कता खिच्ने भन्ने कुरा क्या,
त्यो यसो हेरेर खिचौँ न।
दामी छ ठाउँ त, बबाल पाराले हिउँ परेको छ नि त हो। खोइ कता हो, कता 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 माइला दाई यता भन्थ्यो। यस्तो ऊ त्यहाँबाट त्यो गऱ्यो भने कति झर्छ होला हल्लायो भने। यहाँ हेर्नुहोस् त पानी त ए आइस भएछ ऊ त्यहाँ त। कता कता माइला दाई यता भन्थ्यो। हिउँको त थुप्रो त अति नै छ हो, तर बच्चाहरूले त्यो गरेर रहेनछ यार, के अरे हिउँ मान्छे बनाउँछ नि, हिउँ मान्छे बनाएको रहेनछ। रमाइलो छ। ओ केटाहरू कहाँ आइपुग्यो? कस्तो आमामामा हिउँको। हिँड्ने ठाउँमा चाहिँ लड्छ भनेर चाहिँ पुरै त्यो
हाम्रोमा सर्दैन त, हिजो बेलुकी सर्यो, बिहान त सर्यो त।
यही मान्छेहरू फोटो खिचिरहेछन् मस्तले। हिजो बेलुकाकोले हो यस्तो भएको।
हिजो बेलुकी त
मस्त।
रातिभरि पर्यो, बिहानसम्म पर्यो।
यो ठ्याक्कै यहाँ खिच्नु पर्ने रहेछ है, अहिले आएर खिच्नुपर्छ।
नभए खिचौँ न फेरि, के भयो?
अहिले अहिले खिचौँ न।
अहिले खिचौँ।
ए हिउँ मान्छे रहेछ उ त्यहाँ। खै त केटाहरू आइपुग्दैन। दामी रहेछ। यहाँ पुरा आइस त, धन्न पानी चाहिँ आइरहेछ है। यसमा बबाल भइरहेछ। भोलिदेखि त हुन्न होला यार यो पुरा।
खसीको मासु किन्न जाने भनेको न?
चिसो।
म त के थाहा
खसीको मासु उता कालीमाटी भन्ने ठाउँमा, ए उतै हो क्या? यस्तो चिसो छ त, कस्तो हावा चल्यो क्या यो हावा चलेर चाहिँ अलिकति त्यो भएको त दामी नै छ। चिसो पुरै। खसीको रे। 3 सालमा यो बाक्लो हिउँ पर्यो, चिसो सेन्टरतिर। रामा जाउँ हुन्छ क्या त्यो, किनभने यो अलिअलि मिस्टेक भएकोलाई त्यसमा चाहिँ अलिअलि त्यही हो, केही पनि होइन। त्यही पार्क हेर्न आएको हो सेतो, त्यसपछि यही पार्क हेरेर जाने हो।
सबै जुत्ता भिजाउँदै जानु।
यो टाउको मात्र गयो क्या यो त, थोरै रहेछ यार।
हामी त टाढो जानुपर्छ दाजु।
ल ल यहीँबाट।
हुन्छ त्यसो भए यतैबाट च्यातिम होला।
नोकी घुम्न आएर चाहिँ मान्छे सेतै छ है, बबाल। आमा, कस्तो दामी बाहिर।
प्रक्रिया पनि यस्तो हुँदैछ क्या।
कस्तो चिसो छ।
यो कारणले गर्दा प्रिन्टिङ गरेर ढिलो भएको भएर तेरो चाहिँ यसरी आउँछ है।
साथीहरू खतरा छ।
लेटरै आउँछ।
वाह। अब यो महलमा चाहिँ साथीहरू खतरा हुन्छ होला है।
खतरै हुन्छ होला नि दाइ।
ओए खतरै हुन्छ होला।
ल हल्ला न।
ओए ओए चिसो भयो क्या यार, नगरौँ।
झरेन।
झरेन तर झरेन यार, लास्टै चिसो भयो। मेरो आएको खड्का हाम्रो गइहाल्यो रिसाएर। केटाहरूले त्यहाँ कफी खाएर बस्या बस्या गऱ्यो, ऊ यहाँ एक्लै कुर्या कुर्या अनि गयो।
ए हो र। आयो हुन्थ्यो नि त्यही माथि।
त्यही त मैले पनि आउँछु एकैछिन होला भनेर बसेँ, कहाँ निस्किने होइन रहेछ, कफी खाने बस्ने गऱ्यो, गफ लडाएर अनि त्यो भयो क्या। अब कहिले काहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। ए आम्बो कत्रो कत्रो कुकुरहरू हो, दामी कुकुर छ त यार, यो त बाघ जस्तो छ यार।
बाघे।
यता जाउँ, बच्चाहरू के के खेल।
हिउँ चित्त आयो कि हिउँ चित्त?
हिउँ हो यार, कत्रो यार त्यो पछाडिको त।
हिउँ चित्त जस्तै।
अँ।
सेतै सेतै त्यस्तै।
पुरै आमा, राति चाहिँ ठिक हुँदो रहेछ। आमा हो, अति चिसो यार।
म त यस्तो गरेको कि गोप्रोले खिचेको।
अँ।
माइक यसको युज गरेको कि।
ए त्यो दामी हुन्छ नि। ए, यस्तो मजाले तानेर बबाल यस्तो छ उता चाहिँ। यतातिर त हिउँ मान्छे बनाएर रहेनछ त, बनाउँछ होइन?
यहाँ त त्यो हिउँमा हिँड्ने बाइक हुन्छ नि।
अँ।
त्यही खेल्न मिल्छ अहिले त।
खतरा हुन्छ नि त्यो त। उइ। त्यो मिल्छ यार यहाँ। ए चिप्लेट पनि खेल्नु मिल्दो रहेछ त।
उ यहाँ।
लास्टै चिसो भयो। अघि स्कुटर चलाएर भन्दा पनि चिसो भएको छ।
आमामा लास्टै चिसो छ यार।
अघि त फेरि मैले अर्को ज्याकेट लगाएको थिएँ, लस लगाएको थिएँ, त्यही भएर
उ यस्तो के हो त्यो चाहिँ लिएर आउनु पर्ने। यो त यस्तो चिप्लिरहेछ त। ओ टाउको ड्याममै ठोक्यो भने यता पनि ऊ त्यस्तोहरू हुँदो रहेछ। ए भनेपछि दिउँसोभर खेलिरहेको थियो क्या यिनीहरू।
हो रहेछ क्या।
कफी खाउँ यार उ त्यहाँ गएर है, उ त्यहाँ पर्फ्युम निस्केर हुँदैन। लास्ट चिसो भयो।
यहाँ तल मान्छे सुतिरहेको त।
कहाँ
यो त्यो पार्कको त्यो उसमा छ नि टावर, यहाँ तल बस्ने ठाउँ के।
हो र? के भएर? आमा खतरा खेल्दो रहेछ त। अँ दामी दामी चिप्लिँदो रहेछ हौ। त्यो के हो त्यो? हिउँकै लागि बनाएको जस्तो छ यार यिनीहरूले। आमा कुन
12।
फेरि टुवेल 11 थियो होइन? किन फेरि टुवेल किनेको? किन नि 11 के भयो?
सस्तोमा पाएँ मैले 12।
टुवेल कस्तो दामी छ?
तपाईँको यो रातिमा गाडीहरू हिँड्छ नि बत्ती
अँ ल आमामा।
2-3 लाख।
यो युट्युबमा चाहिँ लाइभ बस्यो भने जान्छ क्या हो? यसो विचार गरिरहेको छ।
होइन
चिसो छ हेर्नुहोस्।
फेरिमा कौडा लाग्ने के यसरी के एक्लै त्यो लोड्न लाग्थ्यो नि, उनीहरूलाई बाल छैन।
के ए
अब त बोल्नु पऱ्यो यता भिडियो गर्दाखेरि।
त्यो पनि बोलिरहेछ त, त्यो भिडियो बनाइरहेछ क्या?
भिडियो बनाइरह गोप्रोमा।
ए त्यही भएर चाहिँ हो। मान्छे हो र यो सुत्ने नै हो कि? सुत्ने त हो छैन होला कि सुतिरहेछ?
खै सुत्यो होला कि त।
ओए ओए कत्रो यार, यस्तो जाडोमा यार
यार यो त अस्ति
अति नै हुन्छ यार।
यो
अँ बेसर पऱ्यो नि बेलुका त हामी ए घुमिरहेको थियो
हिजो बाहिर परेको त 5-6 दिन भयो। लगाइसक्यो। त्यसलाई सिक्यो हो यो।
होइन। भित्र काम गर्नेलाई त बालै हुँदैन हौ मलाई त। आज त झन् म त घुम्छु भनेर आएको, केटाहरूले अल्झायो त्यहीँको त्यहीँ। अनि एउटा भाइ उसलाई फोक्कटै बोला जस्तो हिउँ खेल्छु भनेर आएको, ऊ झन् गयो त्यत्तिकै।
के
के गर्नु अब यस्तै हो कहिलेकाहीँ। चिसो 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 मौसम।
चिसो चिसो
हामी त ल भित्र काम गर्छ, आज एक दिन रमाइलोले हिउँ खेल्न आयो, तर बाहिर पर्नेहरूलाई कति पिडा छ कि है।
हामी त
चिसो नपरिदियोस् जस्तो लाग्छ नि त।
हामीलाई त रमाइलो हो, इन्जोय हो।
अँ
अब केही क्षणको लागि हो। हामी त भित्र बस्छौँ, हिटरमा अब तातो भइहाल्छ।
अँ
बाहिर त अब चिसोले अब काम गर्नै गाह्रो हुन्छ। कति मान्छेहरू यहीँ बाहिर काम गरेर जिन्दगी गुजार्नु पर्ने, अब काम नगरे तलब आउँदैन।
अँ हो ल यो त सुतेछ यहाँ। कसले लडाएको यसलाई? हो होइन, आफै लडाएको भन्थ्यो। चिप्लेलाई गाडीहरू चिप्लिन्छ नि फेरि। आमामा। हामी चाहिँ कफी खान्छौँ, सपमा जाँदैछौँ बाहिर। म कफी त हुन त मैले खाएको खाएछ, तर पनि हेर्नुहोस् न आमा हो यस्तो चिसो जाडो छ नि।
यस्तो हिउँ खेल्नलाई ब्रसल्स जाने भन्ने सोच थियो मेरो,
अनि पैसा तिरिसकेको छौँ। यो कहाँ
सकाइदिन रहेछ। म त यो लिएँ त यार, यो
के भयो है? यो त दुध होइन नि, यो होइन, यसैको त्यो हो क्या।
दुध होइन रहेछ के, त्यही त।
चिनी यहाँ छ। हामी चाहिँ कफी खाँदैछौँ। चिस है। तातो छ। यसो नाइट भ्यू पनि देखाइदिउँ न तपाईँहरूलाई होइन। कति दिउँसो आएको मान्छे यी राति पनि यतै छ। चिसो भइसक्यो यार। तातो तातो भात खाएपछि ठिक हुन्छ। भाइले पकाइरह होला, ठिक छ ल। ए यति चाँडो त पकाउँदैन होला, 10 बजे। सेतै छ हौ।
चिसो छ क्या, हावा चलेको छ क्या बिस्तार पुरै। आमा। चिसो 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 त चिसो, अति चिसो छ। ए मान्छे सुत्छ क्या हो त्यहाँ? त्यो केही बुझ्दैन, पैसा मागे जस्तो लाग्यो। के हो
है है
त्यो, के भन्छ नि बुढी मान्छेको कुरै बुझेन मैले यार। चिसो चिसो मौसम, कफी पनि सक्यो यार, जाडोले यति चाँडो सकिएछ यार।
बन्नै छ क्या। पछि त बट्टै फ्री भइदिने
छैन हिउँ हिउँ यता पनि ठ्याक्कै खोल्यो।
चिसो भएर।
नाइट भ्यू तपाईँहरूको लागि चट्ट
यस्तोमा खाली खुट्टै हिँड्ने के हुन्थ्यो होला?
मर्थ्यो नि।
स्याम स्याम गरेर
यसकै लागि किनेको जुत्ता, यो जुत्ता भयो यार मेरो 5-6 वर्ष भयो, रोमानियन ब्रान्डकै हो यो, चलिरहेछ अहिलेसम्म।
यति त
जे होस् मलाई चाहिँ फेरिरहने भन्दा नि टिक्यो भने किन फेर्नु, कसै त सोकिङै हुन्छ है किन्ने।
त्यही
मेरो चाहिँ सोकिङ त मेरो पनि हुन्छ, तर पनि भयो भने किन किन्ने भन्ने कुरा मात्र हो कि।
मेरो पनि छैन। भएको कुरा चलिरह भने मैले त्यसलाई थन्काउने चाहिँ गर्दैन। मैले यो लगाइराख्ने हो।
कसैको त कहाँ ए 4-5 वटा।
मैले नेपालमा किनेको यो चलिरह होइन, पैसा किन खर्च गर्ने भन्ने टाइपको हुन्छ है।
त्यही त माया लाग्छ क्या जे कुराको नि मलाई पनि।
त्यो हुँदा हुँदा पनि किनेर फाल्तु किन्नुभन्दा त्यसलाई सकाएर अलिक बिग्रिन लागेपछि किन्ने।
जे कुरा पनि आवश्यक छ भने त्यो चाहिँ किन्नु होला, म यही भ्लगबाट भन्छु।
आफ्नो आवश्यकता
पैसा छ भन्दैमा ए छ भन्दैमा पुरानो भयो भनेर त्यसलाई फ्याँक्नुभन्दा त्यसलाई युज गरेर हुन्छ भने चाहिँ त्यही हो तपाईँको
भएको कुरालाई पहिला युटिलाइज गर्नु पर्यो।
यो त्यो गर्नु पर्यो। तपाईँको चाहना भन्दा चाहिँ आवश्यकता चाहिँ, चाहना त धेरै हुन्छ, त्यो चाहना पुरा गर्नुभन्दा नि आवश्यकता भएकोलाई चाहिँ युज गरौँ क्या, आवश्यकता भएर चाहिँ गर्नु। चाहना त एकपछि अर्को राम्रो लाग्छ, अर्को राम्रो लाग्छ, त्यसरी किने हो भने त धेरै हुन्छ नि।
चाहना धेरै हुन्छ, असीमित हुन्छ, पुरा गर्ने हाम्रो सबै क्षमता भनेको हामीसँग सीमित हुन्छ, त्यो लिमिटमा हुनुपर्छ।
त्यही त, जति चाहिने टक्क। चाहना त हाम्रो पनि आमामा ठुल्ठुलो हुन्छ नि होइन, एउटा जुत्ता होइन अर्को किन्न मन लाग्छ, त्यस्तो हुन्छ।
साइकलमा हिँड्ने मान्छेलाई बाइक, बाइकमा हिँड्ने गाडी भनेको जस्तै।
गाडी पनि अब महँगो, पहिला त सस्तोकै किन्यो भने अझ महँगो, अझ लग्जरी त्यस्तो किन्न मन लाग्छ सबैलाई। तर के गर्ने, कमाउनु त्यही अनुसारले कमाइ भयो भने त ठिकै हो, नत्र भने चाहिँ बेकारै हो। आमामा चिसो सिटी यस्तै छ। मलमा छिर्छौँ, पानी किन्ने छ, पानी किनेर जान्छौँ।
फेरि मलमा केही किन्नुपर्छ क्या?
के किन्ने हो? के किन्नु पर्ने छ र? म त पानी किन्ने हो, त्यही हो।
चक्लेट उठाइदिनु पर्यो
चक्लेट मनपर्छ त?
होइन, घरतिर पठाउनु।
घरमा चाहिँ को जान्छ र हो? हेर्नु
घर हाम्रै रुमको जाँदैछ, त्यही भएर।
यो चाहिँ के हो यार?
हिउँ
हिउँ त हो कि
तलको ऊ हो कि
अन्डरग्राउन्ड खाल्टो रहेछ नि। ए भने चाहिँ हावा जाने त्यो ठाउँ जस्तो छ यार।
अक्सिजन
यो चाहिँ हामी जुन ठाउँमा हिँडिरहेछ नि सबै तपाईँको अन्डरग्राउन्ड गाडी पार्किङ गर्ने त्योहरू छ क्या पुरै। जुन हामी तलमै हिँडेको भनौँ न, त्यो सबै तल चाहिँ अन्डरग्राउन्ड छ है। त्यो चाहिँ अचम्म लाग्छ है चिसो।
यहाँ चिसो हुन्छ है।
आमा तातो भयो यार, यस्तो मजा आउँछ नि त। तातो तातो। अघि यहाँ माथि जान्छौँ, यिनीहरूलाई त तातो हुँदो रहेछ हौ, होइन भाइ? टक्क म यहाँ निस्कि पनि सकेँ, तर यहाँ तलैबाट जानुभन्दा यहीँबाट जान मन लाग्यो। सो आज चाहिँ सो let's go, बबाल दामी गयो है। भोलि अब मेरो त कन्टिन्यू 4 दिन काम हुन्छ, त्यसपछि हिउँ पर्छ कि पर्दैन I don't know. त्यही भएर आज चाहिँ ठिक मर्दो हिउँको बाटो हेर्दै जानेछु। सो रमाइलो पनि तपाईँहरूलाई पक्कै पनि भयो होला जहाँसम्म लाग्छ है। यस्तो दामी न, कस्तो दामी पाराले यहाँ चाहिँ तपाईँहरूको सोरेर पुरा एउटा केमिकल हाल्दो रहेछ कि तपाईँको, जुन केमिकलले चाहिँ मजाले यो पग्लाइदिँदो रहेछ कि योहरू पुरै एउटा जुन देशी मल आउँछ नि हाम्रो त्यो हो, त्यस्तै त्यस्तै आउँदो रहेछ। एउटा नेपालीले छर्किँदै हुनुहुन्थ्यो अघि, त्यसले चाहिँ यो बिलाउने पनि हुन्छ। यो हो क्या औषधि। अनि मान्छे पनि नचिप्लो भने नि योले केमिकलले चाहिँ यो पनि पग्लाइदिँदो रहेछ क्या, त्यस्तो केमिकल हुँदो रहेछ। ठ्याक्क अघि थाहा भयो क्या, नेपाली नै हुनुहुन्थ्यो, ठ्याक्क अघि हाल्दै हुनुहुन्थ्यो क्या। यो के हो, मान्छे नचिप्ल्याउनलाई हो भनेर, मान्छे नचिप्लिने पनि गर्छ अरे। अनि यो ठ्याक्कै यसलाई पनि पगालिदिँदो रहेछ क्या। जुन हेर्नु न, यहाँ यहाँ जहाँ जहाँ हिँड्नुपर्ने त्यहाँ त्यहाँ चाहिँ ठक्क त्यस्तो छ क्या। ल, चिसो भए पनि रमाइलो भयो आजको, जे जस्तो भए पनि। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त। त्यसरी नै माया गर्नु होला। जे जे जानेको जसो जसो थाहा भएको जे छ यथार्थ कुराहरू लिएर आउनको लागि म छँदैछु तपाईँहरूको लागि। हेर्नुहोस् त्यता पनि, ओहो चिसो हावा हल्का लागिरहेको छ कि चिसो हावा, त्यसले चाहिँ हो क्या अलिकति त्यो लाग्ने। म अब ऊ पारै गएपछि मात्र अन गर्छु तपाईँहरूलाई। अहिले यहाँ अफ गर्छु, पानी बोक्दैछु कि। टक्क गाडीबाट पनि म यहाँ ओर्लिसकेको छु। अब हामी रुमतिर लाग्छौँ टक्क लाएर। म घुमेर पनि है, अघि चाहिँ म लाइभ गरिरहेको थिएँ फेसबुकमा, अब म यहाँ ओर्लिसकेको छु। कस्तो क्युट क्युट के यो पप्पी सानो घुमाउन हिँड्या होला सायद, यस्तो सानो क्युट छ कि। अब यहाँ सरासर जान्छौँ हामी, उता उता लाग्छ। हेर्नुहोस् पुरा बवाल छ, दामी छ है हिउँको बाटो। तर कतिखेर खुल्छ त उताको? म उतापट्टि जान्छौँ भाइ। के कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि इन्जोय भयो जस्तो लाग्छ है। अब मेरो कन्टिन्यू काम छ 4 दिन, त्यसपछि ल पछि भेटौँला। सकेसम्म म तपाईँहरूलाई इन्फर्मेसन भिडियोहरू मैले जाने कुराहरू लिएर आउने नै छु, माया गरिरहनु होला। आजको लागि चाहिँ भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लभ you all guys भन्दै bye bye, see you soon, next भ्लगमा भेटौँला है तपाईँहरू माझ।